लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई म लामासङ्गेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष भोलिको योगफलहरूलाई लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु। साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु है। र भन्दै अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बुधबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 29 तारिक र नेपाली महिनाको चाहिँ माघ 16 गते अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे सुम्च्यु अर्थात् 30 गते पर्न गएको रहेछ है। अब यस तिब्बती महिनाको 30 गतेलाई हामीले नमखाङ भनेर पनि भन्ने गर्दछौँ है, अर्थात् औँसी भनेर है। अब यो औँसी पर्न गएको छ। अनि अब यो औँसीमा चाहिँ तपाईँको भगवान शाक्यमुनि बुद्ध है, शाक्य थुपा भनेर है, उहाँको तिथि पनि मानिने गर्दछ है। त्यसै कारणले गर्दाखेरि अब यो औँसीको दिन चाहिँ हामीले भगवान शाक्यमुनि बुद्धका जप ध्यान साधनाहरू है, ओम मुनि मुनि महामुनि स्वाहा भन्ने है मन्त्रहरू जपन गरेमा है धेरै राम्रो भएर जानेछ है। र भन्दै अब यो सोनम लोछार है लगिरहेछ। अनि अब यो सोनम लोछारको लुङतरहरू धार्चोहरू राख्नको निम्ति चाहिँ अब भोलि औँसीको दिन राम्रो रहेछ है। अनि पर्सि एकादशीको दिन फादेन परेको छ है। अनि त्यसको फेरि बादमा 31 तारिकको दिन भनौँ है, अब तिब्बती महिनाको 2 गते है, त्यस दिनमा पनि राख्न सक्नुहुनेछ है। अनि भोलि अब औँसीको दिनमा पनि राख्न सक्नुहुनेछ है। अब कतिपयले अब यो एकादशी छेबाची भनेर है एकादशीको दिनमा राख्ने पनि गर्दथ्यो र अब एकादशीको दिनमा चाहिँ तपाईँको फादेन पर्न गएको रहेछ है। र त्यसैले गर्दाखेरि अब भोलि न त निकर्सीदेखि राख्न सक्नुहुनेछ है। र भन्दै अब भोलिको योगको फललाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको छुङ्गी ठेपा पर्न गएको रहेछ है। अब यो छुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छु भन्नाले चाहिँ जल अनि ङी भन्नाले चाहिँ दुई है। अब जल दुईको योग पर्न गएको रहेछ। अब यस जल दुईको योगलाई चाहिँ हामीले अमृत योग भनेर पनि भन्ने गर्दछौँ है। र अब यस अमृत योग चाहिँ एकदमै राम्रो योग परेको रहेछ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ है। र बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि धेरै राम्रो मानिन्छ है। नयाँ खेतीपातीहरू लाउनको निम्ति पनि राम्रो मानिँदो रहेछ है। सरसफाइ अभियानहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है। र दबाईहरू बनाउनको, औषधिहरू बनाउनको निम्ति है, र औषधिहरू यस योग पारेर सेवन गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ है। अब यसै योग पारेर हजुरहरूले औषधिहरू सेवन गर्नुभएको छ भने पनि अनि चाँडै शरीरमा फाइदा गर्ने गर्छ भनेर बताइन्छ है। आयुको पूजाहरू गर्नको निम्ति, आयुको मन्त्रहरू जप ध्यान साधनाहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है। अभिषेकहरू है, वाङहरू लिनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है। अनि नयाँ नानीहरूलाई स्कुल भर्ना है, न्यू एडमिसन गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है। अब यस्ता कार्यहरूको निम्ति राम्रो मानिँदो रहेछ है। अनि यस योग चाहिँ भोलिको योग चाहिँ अब दुईटा योग छ। अनि यस योग चाहिँ कति बजीसम्म रहेछ त भन्दाखेरि चाहिँ यस योग चाहिँ तपाईँको बिहानको 5 बजेर 48 मिनटसम्म रहेछ है। अब बिहानको 5 बजेर 48 मिनटदेखि चाहिँ तपाईँको फेरि साछु ठेपा पर्न गएको रहेछ है। अब साछु ठेपा भन्ने योग चाहिँ फेरि के कस्तो योग हो त भन्दाखेरि चाहिँ अब सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल है, माटो र जलको योग पर्न गएको रहेछ है। अब यस योग चाहिँ के कस्तो योग छ त भन्दाखेरि चाहिँ यस योगलाई चाहिँ हामीले यौवन योग भनेर पनि भन्ने गर्दछौँ है। र यो योग पनि राम्रो योग परेको रहेछ। अनि यस योगमा पनि के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ नयाँ वस्त्रहरू किन्न अनि नयाँ गरगहनाहरू किन्न है, अनि किनेर लाउनको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ है। मनोरञ्जनहरू गर्नको निम्ति, पिकनिकहरू, पार्टीहरू है, भोज भतेरहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ है। अनि यसै योगमा चाहिँ खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है।
अनि यसै योग पारेर हजुरहरूले कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ त्यस कार्यप्रति चाहिँ अनि अफसोस हुने छैन, दोष रोपनहरू आउने छैन भनेर बताएको छ है। त्यसै कारणले गर्दाखेरि अब यो दुईटै योग राम्रो रहेछ है। अब हजुरहरूले कुनै पनि कार्यहरू गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको नम्गो विषयमा हेर्नु पर्दाखेरि भोलिको नम्गो नम्गो च्यु हुन्छ, नम्गो 10वटा हुन्छ। अनि यी 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको चि पर्न गएको रहेछ है। अनि अब यो नम्गो चि परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस नम्गो चि परेको बेलामा चाहिँ हुन त अब कतिवटा शुभ कार्यहरूको लागि राम्रो होइन भनेर बताइन्छ है। तीमध्ये पनि अब मेन गरेर चाहिँ अब तपाईँको सामाजिक मिटिङहरू गर्नको निम्ति चाहिँ है, सभाहरू गर्नको निम्ति चाहिँ एकदमै राम्रो होइन भनेर बताइन्छ है। र भन्दै अब हामीले अर्को चाहिँ भोलिको ल्हासा सोक्सा सेसा विषय हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार भयो है। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार भयो है। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ त भन्दाखेरि चाहिँ अब भोलिको ल्हासा चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्गको चाहिँ चिवालो अनि फाक्लोको चाहिँ है ल्हासा पर्न गएको रहेछ। अनि गोरु वर्ग, गरुड वर्ग र कुकुर वर्ग है, लङ्लो, डुग्लो अनि किलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि साँप वर्ग र घोडा वर्ग है, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसाहरू हजुरहरू कुन कुनको पर्न गयो हजुरहरूले राम्रोसँगले याद गर्नुहोस् होला है। र यसलाई अब याद गरेर अनि हजुरहरूले के कस्तो कार्यहरू गर्नुहुने नगर्नुहुने गर्न सक्नुहुनेछ है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा अब पौनेपातहरू जानु परिहालेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भनेर अब भोलि पौनेपात जाने दिशालाई हेर्नु पर्दाखेरि भोलिको यो बुधबारको दिन चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। र भन्दै अब भोलिको हजुरहरू कहीँ पनि पौनेपातहरू जानु परेमा दक्षिण दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ अब हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे सुम्चु है औँसीको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ अशुभसँग भेट हुन्छ भनेर बताएको छ है। अनि त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा कपाल काट्ने दिन राम्रो छैन रहेछ है, हजुरहरूले नकाट्नुहोस् होला। र भन्दै अन्तमा अब हामीले कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ है। त्यसै कारणले अब हामीले समय विषय हेर्नु पर्दाखेरि भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति शुभ समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ है। अनि दिनमा तपाईँको 3 बजेको राम्रो रहेछ, अनि बेलुकाको 7 बजेको राम्रो रहेछ है। अनि बिहान पाखा 2 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरू पारेर गर्नुहोस् होला है। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अनि अब म यो योगफलको भिडियोलाई यही नै समाप्त गर्न पनि चाहन्छु। र फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला अनि सेयरहरू पनि गरिदिनुहोस् होला है। भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। र यी मात्र नभएर अन्य अरू कुराको लागि पनि कमेन्ट गर्न सक्नुहुनेछ है। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु। भन्दै अब कतिपय म ढिलोहरू पनि हुन्छु, कोही बेला बिजी हुन्छु, कोही बेला पूजामा जानुपर्छ, कोही बेला अब के कामहरू पनि परिरहेको हुन्छ है। त्यसै कारणले गर्दाखेरि हजुरहरूलाई मैले यो उत्तर दिनुमा अलिक ढिलो पनि हुनसक्छ है। त्यसमा हजुरहरू अन्यथा नलिदिनुहोस् होला है। र भन्दै अब आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजी छे।